ओइ
ठुलो बोक्छ यसले।
अन्त दिदीलाई यो ठाउँहरू कस्तो तिम्रो दिदीले चकमै दिएको नि त। अब आइपुग्दा बनाइदिने मेरो छेमा हो। मौली गाउँ किन आउनु यसरी यस्तो कुर्ताको
आउने जोइ अस्ति तयार भइरहेछ।
हाई एभ्रिवान, नमस्ते, सेवा, गुड मर्निङ सबैलाई। Welcome back to my YouTube channel again. It's me Asmita Rai from Taplejung. Hope सबजना सन्चै हुन्छ होला। म नि सन्चै छु। सदाझै हजुर सामु नयाँ भिडियोको साथ म हजुर सामु उपस्थित भइसकेको छु। अनि मेरो भिडियो के रहेको छ हजुरले मेरो बाई the title and थम्बनेलबाट हजुरले थाहा पाइसक्नु भएको छ। अनि आज चाहिँ म कहाँ जाँदैछु हजुरहरूलाई म पछि भन्नेछु अनि भन्दै पनि जानेछु। अनि अहिले चाहिँ म बिहानै उठेर अनुहार केही फेसहरू नधोइकन पुरा डाइरेक्टली रेडी भएँ। अनि मेरो गाडी चाहिँ छ नि त, अनि अँध्यारोमै भिडियो पनि स्टार्ट गरेँ मैले चाहिँ। अनि त्यही हो, एकदम लो भोइसमा बोलिरहेको छु किनभने सबैजना सुतिराख्नु भएको छ नि त। अनि फेरि सबजनाले फेरि अहिले भरे आ बिहान बिहानै हो हुन्छ, अब के के हुन्छ हुन्छ नि होइन। अनि त्यही भएर पुरा अब फ्रेस हुन्छु अनि यहाँबाट म रेडी भएर निस्किहाल्छु किनकि गाडीले मलाई छोड्छ अहिले। बाई। अहिले धेरै समय पछाडि बिहानै उठेर हिँडेको होला, नत्र हामी यति छिटो त कहिले नै उठ्दैनौँ नि त। बिहानको भाइब्सहरू कस्तो हुन्छ भनेर फिल गरेको थिएन। अनि आज चाहिँ हामी गर्दैछौँ विथ my brother. आज चाहिँ हामी बिहान बिहानै यस्तो टाप खोज्दैछौँ कि कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ भरे लास्टसम्म चाहिँ हेरेर साथ दिनुपर्ने हुन्छ है। हामी अन्दाजमा यस्तो ऱ्यान्डमली निस्केको कि हिजो बेलुका म अर्कै ठाउँ घुम्न जान आँटेको थिएँ क्या, त्यो प्लान क्यान्सल भयो। अनि मलाई के गरौँ के गरौँ के गरौँ भयो क्या, अनि ल्या चल्दिहालेको फेरि अर्को ठाउँ। त्यही हो, बाहिर म चाहिँ भएर अब बाह्र के गर्दै जान्छौँ होइन। यहाँ तलसम्म गाडी चढ्नलाई चाहिँ तलतिरसम्म आउनुपर्छ रोडसम्म। अनि त्यही हो, हेर्दै गर्नु होला। चियापत्ती नगर्नु आएको रेड बुलमा चाहिँ पानी हाल्नुपर्छ अनि मात्र खानुपर्छ, नत्र सकिँदैन।
बोतलमा पनि बोकिराख्नु न हालेर बोतलमा।
तर दाइले मिठो बनाइदिनु रहेछ है।
यो त ऊ जस्तै पो लाग्यो मलाई त। त्यो ताप्लेजुङमा पाउँछ नि अहिले क्याफेमा पनि त्यो साँधेको क्या कोहीको छेउछाउलाई खाएको छ।
जाउँ न त
ल
दसैँको दक्षिणाले ल।
हुन्छ।
त्यति त एफोर्ड गर्न सक्छ होला नि त।
खासै लास्ट महँगो एक्सपेन्सिभ पनि होइन क्या, लो बजेटमा आइहाल्छ। 60-70 त पर्छ प्लेटको।
हाई बाई, मौली जाँदा कस्तो लागिरहेछ त नि?
हेलो, एकदम रमाइलो।
सुँगुर होला होइन?
कोसिङ्गे होइन, एक सिङ्गे खसी, एक सिङ्गे खसी।
सुँगुरको फिला एक सिँगे घर चाहिँ त्यो के हो हातको?
यो चाहिँ माछाको फिला।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने कुरा रिभिल गरिदिएको है। हामी माउली जाँदैछौँ। अनि हामीले चाहिँ माउलीमा कसैलाई पनि भनेको छैन कि हामी आउँदैछौँ भनेर। अनि त्यो ऱ्यान्डमली गएर रियाक्सनहरू क्लिप गरिदिउँ न त भनेर म डाइरेक्टली जाँदै गरेको। अनि हामी चाहिँ थेचम्बुसम्म चाहिँ गाडीमा आयौँ। त्यस पछाडि हामी हिँड्दै जानुपर्ने हुन्छ। 3-4 घन्टा 4 घन्टा जति लाग्छ होला यहाँबाट चाहिँ।
मास्क लगेन,
किन
टक्क जाँदा त नि मास्क सास्क छोपेर टोपी लाएर।
अँ बोकिनँ है मैले म्याक्स, खै कता गयो।
होइन, एक्स्ट्रा बोकेको थिएन भनेको।
ए छ्यामा पनि आएको छ नि त, त्यो हुँदाखेरि चाहिँ गएको हामी चाहिँ। अनि मेरो चाहिँ अर्कै ठाउँ जाने प्लान थियो यसपालि दसैँ चाहिँ मैले खल्लीबल्ली गरिदिइरहेको थिएँ क्या। अब त्यही हो, मनाउन मिले पनि बरु कतै घुम्न जान्छु भनेर सोचेको थिएँ, तर मेरो घुम्ने प्लान पनि क्यान्सल भयो। अनि मेरो मन दुख्यो। मेरो मन दुखिसकेपछि म बरु मौली गएर भए पनि होइन एक दुई दिन रमाइलो गर्छु भन्ने भएर हामी अगाडि नै गइदिएको। अझै टिका आउन 2 दिन छ, तर पनि अब टिकाको पछाडि चाहिँ धेरै छुट्टी नभएको कारण चाहिँ बरु अगाडि नै चल्दै हालेको।
यो चाहिँ coin lover, coin सिक्का,
Korean lover त्यस्तो सानो देखियो।
गोल्डका मतलब सुन।
ठिक छ, के गर्छ त तिम्रो दिदी यस्तै छ अब।
टोपी लाउँदा ठ्याक्कै राम्रो एउटा झोला पनि बोक न, बोरा क्या।
सिओसीमा पक्का छिटो पुग्छ।
औली जान चाहिँ सजिलो हुन्न है, त्यो माथि अलिअलि सामान लिएर जानु त ओ my God. अनि हामी चाहिँ पहिलाको कुराहरू मेमोराइज गर्दै अगाडि बढ्दैछौँ क्या, गफ हान्न मजा आइरहेछ होइन भाइ? के गर्नुहुन्थ्यो अरे पहिला मामुहरू, सुनाइदेऊ न त। बाटो काट्ने ऊ पनि हुन्छ, के भन्छ एउटा उयो पनि हुन्छ, के भन्छ त्यसलाई, बाटो काट्ने एउटा छ्याउ भाइ भित्र आइरहेछ बाहिर आइरहेछ छैन भाइ, के हो यस्तो?
बाटो काट्ने
अब पहिलाको कुराहरू गर्दै हिँडिस् भने बाटो छिटो काट्ने समय हुन्छ क्या, बाटो छिटो काटिन्छ।
बाटो छिटो काटिन्छ।
लु भन्नु त, मम्मीहरू के गर्नुहुन्थ्यो अरे?
यहाँ तल नि त्यो के थियो हारी
ऊ होइन कस्तो राम्रो देखेको नि। ठ्याक्कै यो तल खोला पुग्नुपर्छ, अनि ऊ माथि ठ्याक्कै यो ठाउँमा चाहिँ पुग्नुपर्ने हामी अहिले। त्यही हो, हामीलाई चाहिँ अझै टाइम लाग्छ। अहिले चाहिँ ठ्याक्कै हामी थेचमो मुनि आइपुग्यौँ नि त। अनि आइपुग्दाखेरि चाहिँ अब यो बाटो हुँदै जानुपर्ने हुन्छ। के भन्थ्यो भने पहिलाको मान्छेहरूले बाटोहरू काट्दाखेरि चाहिँ सानो मान्छेबाट सुरुवात गर्नुपर्छ अरे क्या, त्यही थियो नि त पहिले, अझै पनि त्यही भन्नुहुन्छ हिँड्दाखेरि होइन। अनि अहिले म चाहिँ भाइको छेउमा चाहिँ म सानो अरे हो, अब हेर्नु न यस्तो। त्यही भएर तिमी अगाडि हिँड, तिमी सानो छौ, तिमी छिटो हिँड्यौ भने छिटो पुगिन्छ अरे क्या। अब यस्तो गफ हान्ने भाइहरू छन् भएपछि अनि कति रमाइलो होला यात्रा गर्न नि।
खुट्टा 2 फुटको होला,
के अरे
खुट्टा 2 फुटको, टाउको 1 फुट होला, अनि 1 फुट जिउ भइगयो, 4 फुट त छ होला, 2 फुट होला, मतलब 5 फुट पुग्यो होला।
4 फुट।
अब
तर यहाँ हुँदी टमाटरहरू जहिले पनि हुने हो क्या, यहाँ चाहिँ लास्टै धेरै सधैँ पनि हुन्थ्यो, अझै आजकल पनि रहेछ। टमाटर पाकिरहेछ, त्यो टमाटर पो खुसीले लैजाउँ म। उतादेखि हिँडेर आउँदा भने यहीँ बस्ने, यताबाट जाँदा पनि यहीँ बस्ने। अनि उताराहरू भेट्यो भने चाहिँ कत्रो सास आउने क्या, बल्ल बस्नु पाइयो भन्ने टाइपको फिल्स हुन्थ्यो। अब अहिले त अब जहीँ पनि बसिहाल्छ झ्यामझुम। पहिला चाहिँ प्रायः जस्तो चौतारामा यसरी लामै बस्ने, अनि यहाँ फेरि शीतल छ नि त काभ्राको बोट, अनि त्यो भएर भने क्या मजा आउँथ्यो। अब आज चाहिँ हामी नबसी जाने, किनकि ओह्रालो पर्छ, खासै गाह्रो हुन्न, बिहानै छ नि त। अनि अहिले झन् एकछिनपछि घामले मस्त पोल्छ क्या, यति गाह्रो बनाउँछ अनि मात्रै थाहा हुन्छ। तर हिँड्दाखेरि यस्तो चौताराहरूमा बस्नुको छुट्टै मजा आउँछ।
हिँड्नै पर्छ यहाँ।
सायद पहिलादेखि नै मान्छेहरूले बुझेर होला शीतल ठाउँमा चाहिँ चौताराहरू बनाउनु पर्छ है, बस्ने ठाउँ जग्गा बनाउनु पर्छ भनेर होला। त्यही भएर प्रायः जस्तो पहिला पहिलाको मान्छेहरूले बनाउँछ क्या। अनि आजभोलि पनि अब चौताराहरू बनाउनु पर्यो भने चाहिँ त्यस्तै हिँड्ने ठाउँमा शीतल जग्गा हुँदै नै बनाइरहेको हुन्छ। एकदम राम्रो कुरा है, म चाहिँ एकदम राम्रो मान्छु यो कुरालाई चाहिँ। राख झोला। झोलालाई यहाँ
त्यो चस्मा पनि के
कसले मैले ओए ए ओ my God, मेरो थक्लेर होला क्या यो रियाक्सन दिएको।
के हो
तातो पानी भइरहेछ त।
होइन
पहिला त पानी आउँथ्यो, आज
मजा आइरहेको होला है, मजा आइरहेको होला। फोन राम्रो थियो नि होला है।
कति राम्रो ठाउँ। यो ठाउँको नाम के हो थाहा भएन है। यहाँको एरिया यस्तै छ। भाइ त्यहाँ पौडी खेल्ने रे क्या। ए पौडी खेल्न त आउँछ नि, पौडी खेल्न त आउँछ नि।
आउँदैन ढुङ्गामा चाहिँ फ्याक फ्याक फ्याक।
ट्राई फेरि बन्दुकै देखेन। बन्दुक देखेन अलिक माथि। ओ सक्दैन नि फेरि।
यही बोली बोलूंगी मैं, तेरी ही बाली तेरी ही बातें बोलूंगी मैं, तेरे ये सकता चूड़ा पहन के मैं तुझ में ही सज जाऊंगी।
अघि यसै गाना हौ, भोइस कहाँको मान्छेहरू हाँसेर पर्छ।
रजित फिना चल ठलिए हो, रजित फिना बल बल ठल ठलिए हो।
मान्छेहरूको घर आइसक्यो, जङ्गल सरकार हेरिरहेछ हौ फेरि हो। Singer of the jungle.
Rising rock star होइन,
साह्रो नाच्देऊ न त नि।
डर लाग्यो my lord देखेर यो डन, हाइट भन्दा ठुलो बोक्छ यसले गन। फर्स्ट टाइम देखेँ मैले 3 फुटको ग्याङ्स्टर, हाइट कम फाइट ज्यादा।
आयो जस यतिको रमाइलो भाइ चाहिँ हुनुपर्छ जस। यो चाहिँ हाम्रो पुरानो निनीको घर हो, निनी अन्तरीको घर। हामी यहाँ पहिला ननिस्की चाहिँ निस्किँदैन थियौँ, जाँदैन थियौँ क्या। मौरी निस्किँदा निनीहरूको घर चाहिँ निस्केर जान्थ्यौँ। अनि भाइ यहाँ उभिएर हेर्दैछ, पहिलाको दिनहरू सम्झिँदैछ सायद। अनि हामी चाहिँ जानुपर्ने ऊ परको ठाउँ ठ्याक्कै कहाँ हो भने यो तिनवटा घर देखेको ठाउँमा। अनि हामी चाहिँ स्टिल यो बाटो हुँदै त्यो ठाउँसम्म पुग्नुपर्ने छ, ऊ परसम्म। यस्तो राम्रो वेदर अनि यस्तो राम्रो ठाउँहरू आफ्नो आँखाले हेर्दै हिँड्दा कति आनन्द हुन्छ कि। जो हिँडेर सबैतिर हेर्न चाहन्छ उसलाई थाहा हुन्छ कि, जो नेचरलाई माया गर्ने हुन्छ उसलाई थाहा हुन्छ सबै कुरा चाहिँ। यति राम्रो ठाउँ ठ्याक्कै देखेको नि, ओ my God. अझ यो ठाउँले त क्यामेराले भन्दा पनि अझ धेरै कैद क्या, यस्तो राम्रो नि। मेरो भाइको हालत चाहिँ बेहाल छ है। पानी चाहिँ अब कस्तो ठाउँमा छ भने तपाईँहरूलाई म यस्तो पानी खान्छु नि, अब के गर्नु होइन, अब अप्सन नभएपछि। तर यस्तो पानी चोखो हुन्छ नि, बग्गा हो फेरि।
अब धमिलो बनाइदिइसक्यो पाले। यो पानी खानु आँटेको म चाहिँ कस्तो भयो भने के भयो त खाइदिने नि। ए भगवान्, ए भगवान्, भगवान्, भगवान्। आम्मामामा। यहाँ हेर्नु पानी कस्तो छ। यसलाई चाहिँ अब यस्तो गरेर, तर यहाँ माथि पानी छ भन्थ्यो त भाइ, माथितिर धारा लास्ट फोहोर पानी छ यार यो त। नो नखाने। हँ पानी एकदम फोहोर भएर मैले यहाँको पानी खाएन। यहाँ माथि उ यहाँ अघि भन्थ्यो नि त त्यो छ्यामाहरूले।
दिनको
खोइ म उहाँ हेरेर आउँछु ल, खोइ कहाँ छ, उहाँ छ भन्थ्यो नि त, उता रहेछ त। पानी चाहिँ बरु त्यो खाने हो नि होइन। मै खाना नि आँटुला, बरु यो पानी खानु ठिक छ। हँ अँ यहाँ धारै रहेछ नि त। सफा त यो पनि आउँदैन। न सफा होइन। एक घुड्की त खाइहालेँ, लास्टै फोहोर क्या। अब घरमै पुगेर खाइदिने ल। अनि हजुरलाई पनि भेट्दै गर्छु। गाउँघरमा अझै यस्तो रहेछ कि, त्यसलाई नाग्न सकिन्छ?
तर छोटो खुट्टा कसरी पो लाग्छ
छोटो खुट्टा अरे। त्यहाँ चाहिँ
निक्लिसक्यो
मेरो यो बोका ल उतापट्टि निकाल। होइन यो मात्र लैजाऊ न, अब यसले त म ल्याउँछु नि। यसरी चढ्नुपर्छ। आइ सकिहाल्छ नि, कस्तो छोटो खुट्टाको चाहिँ खुट्टा हुँदैन।
चेतेर
अघि च्यातिसक्यो झोला यस्तो र पनि भ्लग गर्न चाहिँ छोड्नु हुँदैन। हँ यसरी टागरो लाउँछ है हाम्रोतिर बिच बिचमा, के भयो अरे वस्तुहरू छिर्नु नपरोस् भनेर।
वेल्डिङ सेल्डिङ गरेर काटिसक्यो
त्यत्तिको चाहिँ हुनु पर्यो वाइल्ड गरेर। अन्त दिदीलाई यो ठाउँहरू कस्तो याद आइरहेको होला है, यो पछाडिको ठाउँहरू। अब अझै अगाडिको कुराहरूले चाहिँ मलाई पक्कै पनि याद दिलाउनेछ। त्यही हो, कस्तो याद आइरहेछ कि यो रोडहरूमा होइन। अनि तिर पुरा यस्तो याद आइरहेको क्या, दिदीले काम गर्नुभएको यो ठाउँमा भनेर। आ हाम्रो भाइ त जहीँ पनि होइन ठिक्क। तर यो ठाउँ कस्तो राम्रो देखेको क्या, हाम्रो चट्ट भवन पनि दामी, ओफ वरिपरि दामी हालत छ हौ यहाँ।
ल टेङ्गे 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 टेङ्गे
भिडियो गरेर जति साह्रो पनि भिडियो चाहिँ बनाउँदै जानुपर्ने हुन्छ है। साह्रो परेछ म चाहिँ हिँड्नु नसकेको भन्दा पनि खै के भयो भयो। ल हाम्रो मौली गाउँ चाहिँ देखिने ठाउँ चाहिँ आइपुग्यो। अब थोरै छ पुग्नलाई। अनि कस्तो एक्साइटेड छौ त? ए पेद्दु हो,
लास्ट डढालाई एक हात खाएर।
ठिक छ त, अब पुग्न आँट्यो। अब चाहिँ त्यही हो, अब चाहिँ हामी ढिला नगरी जान्छौँ। माथिको बादलदेखि मुनिको डाँडादेखि हिँड्दै हिँड्दै यो बाटो आइपुग्दै ठ्याक्कै यहीँ पुग्यौँ। त्यो चाहिँ ठ्याक्कै डाँडा देखेको भनेको चाहिँ हाम्रो गाउँपालिका थेचम्बु हो। अनि यो चाहिँ 1 नम्बर वडा न्याङखोल्याङ हो। अब चाहिँ यो बाटो हुँदै जानुपर्छ उकालो। घर पुग्न आँट्यो है हामी चाहिँ, यही हो। अनि हामी चाहिँ यहाँ बसेर हेरिरहेको छौँ, यहाँ परको साइडमा गएर मजाले एकछिन बसेर थकान मारेको। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हेरौँ कस्तो रियाक्ट आउँछ। अनि त्यही हो, अब चाहिँ पुग्न लागेको ल हामी चाहिँ मामा घर हो। यो बाटो जाँदै जाने हो पर ल। हे हे लास्टै धेरै एक्साइटेड भइरहेको छौँ क्या हामी। तर हेरौँ न सोचेको जस्तो हुन्छ कि हुँदैन, हामीले एक खालको सोच्न सोचेको छौँ। त्यही हो, हजुरहरूलाई नि रियाक्सन क्रिएट गर्छौँ, हामी पनि मेमोरिज गर्छौँ। त्यही हो, क्याप्चर चाहिँ क्याप्चर गर्ने हो। त्यही हो, अब जाने ल हामी सबैजना, तपाईँ हामी दुवैजना सबै। लास्ट चाहिँ बोल्न पनि के भइरहेछ क्या, त्यो हुन्छ नि जिउ कामिरहेछ, अब हुन्छ नि अलिक एक्साइटेड भएपछि त अलिक डिफ्रेन्ट हुन्छ क्या जहिले पनि सधैँ पनि मलाई चाहिँ। अनि त्यही भएर नाटेर भाइ
ए एकदम भित्रबाट क्या कस्तो झुक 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 कस्तो अर्कै खालको फिलिङ क्या अब पुरै।
हो त्यस्तै हुन्छ क्या। सरप्राइज भन्ने कुरासम्ममा कस्तो साह्रो हुन्छ भन्ने कुरा त थाहा छ कि मलाई नि। त्यही हो, यस्तो
अस्तिसम्म कुरै केही थिएन क्या, मौली आउने हो हिजो झट्टै जाउँ भन्दा त
तिम्रो दिदीले चकमै दिएको नि त हिजो त होइन,
हो घरमा सबै तर्सिने।
किनकि म घरमा सधैँ, घरमा मात्रै होइन सबैलाई म चकमै दिन्छु। अब चाहिँ पुग्नु पुग्न लागेको, झन् साह्रो गाह्रो। अब चाहिँ डाइरेक्ट भेटी एकखेर पुगेको मात्र क्याप्चर गर्छु ल। चाहिँ आइपुगेको कोही छैन क्या घरमा, कोही छैन जस्तो बाटो भाँड्नु पर्दैन,
को यस्तो बेइज्जती हालतमा यस्तो गर्ने?
बाटो भाँड्नु पर्छ पर्दैन।
अब यिनी त को हो यिनीहरू?
नमस्ते।
कुन हालतमा आएको भाइ तिमीहरू?
ओए भात पका छिटो।
कल गर्नु पर्दैन पापीहरू। यो खालको सपिङ भएन ल।
भात पकाउनु पर्यो, बाटो भाँड्नु चाहिँ। नमस्ते। हेलो छ्यामा।
मम्मीले त अघि कल त गरेको थियो, के भनेन त हो?
किन भन्छ अनि भात चाहिँ छिटो पकाउन भोक लागेको छ त।
कल गरेन। अब तिमी सही रङ टाइममा यस्तो सरप्राइज हान्नु।
नमस्ते दिदी। ल खाना त्यो त बिहान हजुर
तिम्रो
के हो तिमीलाई हान्दा के हुन्छ? कति बजार भेटेको छौ त्यो चाहिँ भन न, के ल्याइदिएछौ? अब रोशनी दर के हो?
तिम्रो अफ गर त्यो क्यामेरा।
कस्तो राम्रो देखेको छौ यार तिमीलाई।
कन्टेन्ट नपाएर यिनीहरू डुम्री चाहिँबाट के अरे ताप्लेजुङ आइपुगिसक्यो सरप्राइज हान्नुलाई होइन फरेको त।
उसलाई हेर न, भेट्न आउँदा पनि यस्तो भन्छ। अब जान्छु म फर्केर उतै।
जुत्ता चाहिँ राम्रो जुत्ता
हेलो क्षमा, नमस्ते क्षमा।
कति
अब आइपुग्दा होला त्यस्तो के भयो तिमी?
गर्दै थियौ
हौ
कति गर्मी
गर्मी अति यार।
भयो त।
यतिको चाहिँ गरिदिनु भयो भने चाहिँ हामी आएपछि भात त बसाउनु पऱ्यो, हामीलाई भोक लागेको छ।
तिमी नै गलत ठाउँमा आउँछौ, गलत टाइममा आउँछौ अनि
यतिको माया गर्ने छ्यामा कहाँ पाउनु हो? तिमीले धेरै माया देखाएर हो क्या, यति त डिजर्भ गर्छौ नि त। यतिको डिजर्भ चाहिँ गर्नुपर्ने हुन्छ। हरेक कुराहरू डिजर्भ गर्ने मान्छेलाई यति त सताउनु परिहाल्यो नि।
ए आएको रहेछ र पो त्यहाँ तमास पारेको रहेछ यिनीहरू त, कस्तो हो बाठो।
अब देखाउनु
कोही उयो देखा
ए कहिले आएको हो? यस्तो के अरे मुखमा चाहिँ त्यस्तो गरेर चिनिँदैन रहेछ यार को हो।
कोही हो यो? के गर्दै हुन्छ अब? को हो यस्तो फेरि?
यहाँ रोशन पनि चिन्छ कि?
भर्खर आइपुगेको
ठिक गरेछ ठिकै।
यस्तै भयो त।
बाबा तिमी भनेर आऊ, बरु म खाना रेडी गरेर राख्छु। 12 बजी हुँदै खाना पकाउनु लाएर मार्न मन छ।
कस्तो राम्रो देखेको यार। सुन्तारा राईको किचनमा जाने हो चट्ट। यहाँ चाहिँ पुरा
यहाँ खाना पकाएर सरप्राइज दिन आएको हो कि खाना यहाँनिर यस्तो दुःख दिन आएको?
यत्तिको मेहनत गर्ने अनि भएपछि अनि छ्यामाहरू भइसकेपछि अनि तिमीलाई सताउन त अनि के हो, यति त गर्नु चुपचाप। अगाडि हामी आउँदैछौँ भनेर नभनेपछि हालत यो हुन्छ।
पछि भन्छ।
तर यति मिठो छ कि खाना त, ओ my God, दही नै मिठो लाग्यो मलाई, दही मिठो छ। खाना एकैछिनमा बनाइदिने मेरो छ्यामा ऊ मक्क पऱ्यो। रिस उठ्दै थियो होला नि मनमा त होइन, भात पकाइदिनु पऱ्यो त।
ए रिस रिस पोखिँदैन त्यहाँ।
छैन, म किन रिसाउनु, आउनुपर्छ यसरी नै, यसरी नै, यस्तै यस्तै टाइममा आउनु ल।
म भात हालेर उतै फिर्काउँछु होइन।
भनेर आएको भए त अझ मिठो खानेकुरा हुन्थ्यो नि। आइटमै आइटम, सायद सुँगुरको मासु त्यो नाङ्लोमा देख्दै थिएँ, त्यही हुन्छ होला।
कस्तो दामी हुन्थ्यो तिमीहरू यस्तै अन्डा
टुने बोडाहरू
तिमीहरूको अलिकति भाग्य थोरै थोरै उयो रहेछ, रहेन रहेछ है।
लक्की मान्छेहरूले जस्तो हुन्छ। आजभोलि म अन्डामा लास्ट क्रेभिङ भएको छ नि।
दहीमा पनि खानु पऱ्यो
खाना मिठो छ, गुलियो छ। चिसो पानीमा लगाएर घोइका त यसलाई नि बट्टामै हाल्थेँ, खाइसक्छौँ।
मतलब
पानी बट्टामै हाल्दैन, सबैले खानु पऱ्यो, तिर्खा लाग्दैन।
अनि घोल्नु।
मिठो छ दही चाहिँ दामी छ है भनेर मान्नुपर्छ।
ल ल हजुरको जो आज्ञा भाइ।
यत्तिको चाहिँ हुनु पऱ्यो क्या, कसै मामा घर आउनु बित्तिकै रुखमाथि चढ्ने बाँदर जस्तो पोको परेर कसै हल्ला गर्ने यहाँ।
त्यो त उ जस्तो गफ भइगयो नि, अरुण बुबु आर्मी थियो नि त, अनि झापामा ड्युटी गर्नु पऱ्यो नि त, अनि
आमा कति रमाइलो।
यो के साह्रो खानु धन्न नाति बिसादी फरक भयो।
परिवार देखिस् भन्दै होइन, लुकाउने म यो
सेरीलाई एक बक्सिङ दिएर भित्तामा पुऱ्याउने मै हो।
सेरेलाई एक बक्सिङ चाहिँ कहाँ दिछ तैँले?
तिमीले देखेनौ?
कहाँ त्यो सेरे हो त अनि?
आजु राणालाई त हिर्काउने मै हो।
ए बा सबै झारेको? हामी मौली गाउँ किन आउनु? यसरी मिठो मिठो खान पाइन्छ, राम्रो राम्रो मान्छेहरूसँग
आऊ आऊ
अहिले त खाँदैन भने त मुखमै घोच्नु।
गफ हान्न पाइन्छ,
आऊ भन्दै उयो थिएन एउटा के अरे ओइ भाइ अस्ति भाग्दाखेरि
ए
यस्तो रमाइलो
आन्दोलनमा।
एडमिसनको हौ, एडमिसनको एडभर्टाइज गर्दा गर्दा आऊ आऊ
ग्याङहरू छौँ। मौली आउन कसरी छुटाउनु? त्यही माथि पिपीहरू अहिले के के त आउनै बाँकी छ हो अझ। अनि यहाँ यस्तो मिठो मिठो खाना पाइन्छ, सुन्ताले पकाएको खाना पाइन्छ, फेरि चिया पकाउँछु, खाजा खुवाउँछु तिमीलाई मिठो भन्दैछ यहाँ।
भनेको छैन, असम्भव यो कुरा हो। ओए मासु पनि खानुपर्छ हो।
तिमी जति दिन ओइ सुन्दा होइन, जति दिन म बस्छु के भन्छ अरे खाना पनि मिठो मिठो पकाएर खुवाउँछु भनेको छ। हेर्छु म अपडेट गरिहाल्छु नि तपाईँहरूलाई, यसले कतिको पुरा गर्दो रहेछ भनेको कुराहरू, वचनहरू सबलाई रमाइलो।
बच्चनले बगाडा सरी गोतो स्पाइडर देखाउ न हाम्रो पालेको त्यो माथिको।
ए आकाशमा म त उड्दो रहेछ यो चाहिँ, म त तैँले पालेको। र नौ साथीहरू रुखमाथिमा त चढ्छन्, कहाँ के गरेको होला यिनीहरू काम। यति अमलामा घरको अगाडि आएर टिप्न खान नसकेको आजसम्म, आज खानु पाउँदा उहाँ जति खुसी कोही हुनुहुन्न होला।
मेरो
सन्चै छौ नि? यता हेर्दै न त अमला सँगसँगै। आम्बो
अमला काण्ड।
ए तिमीलाई पनि थाहा हो भन्छ त्यस्तोहरू?
तिमीलाई पो कन्टेन्ट बनाउनु थाहा हुन्छ त, हामीलाई थाहा छैन। कति धेरै भयो बोक न।
मिठै छैन त हौ।
भिखमा दान
यस्तो कुर्दा कस्तो मजा हुन्थ्यो होला है त्यहाँ
हेरेकै हो। रिटर्न त दिनु रिटर्न
होइन?
होस् नि आसमालाई भगाउ कि त मलाई पक्रिनु।
औ लजाउ लैजाऊ मेरो ए मलाई होइन त्यो रात
भरे बेबी बेबी बोकेर आइस भने मामा घरमा मलाई खिलाएर।
यतिको चाहिँ हुनु पऱ्यो त। ए
अनि कस्तो त
हामी आउँदा कति खुसी छौँ। आजको दिन कस्तो भयो भन न यार, सेयर गर न यार मेरो साथीहरूसँग पुरा।
नभन न, तर्सिन्छ आजको राति सपना देखिन्छ।
आजको दिन त कसम से यार यस्तो मजा आएको होइन। यिनीहरू ठ्याक्क 12 बजेको थियो होइन, त्यो बेलामा आइदिएको के सरप्राइज हुँदै, त्यो पनि म भाँडा धुँदै थिएँ क्या खाना खाएर। अनि सरप्राइज त सरप्राइजै भयो है होइन, किनकि अर्को फेरि एक्स्ट्रा खाना पकाउनु पर्ने थियो नि त, त्यो भएर मजा आयो। तर
हामी आउँदा खुसी भएनौ
असाध्यै यार तिमीहरू आएपछि त यहाँनिर दिन अलिक
हो र? तर मेरो भेट भनेको 2 वर्षै भयो है, ठ्याक्कै नानी जन्मेपछि त्यहाँ आएको थिएन नि त।
2 वर्ष भयो ठ्याक्क। ठ्याक्क अस्ति 5 गते पुग्यो हौ।
2 वर्ष पुगेर यति आयो ठ्याक्कै।
अलिकति 2-3 वटा आयो। यता
केही छैन, तिमीलाई भेट्न म यस्तो दुःख गरेर आतुर थिइनँ के यस्तो हुन्छ
आतुर थिएँ, आतुर थिएन हौ। गर्जाउ बाई। अघिको ब्यागहरू खाली गर, खाली गर।
भएको कोसीले चाहिँ दिइराख है भने
भएको कसैले यहीँ छोडेर ब्याग खाली गर।
त्यहाँ त मैले सोल्जर लिएर आएको छु गोर्खालीहरू सब।
ए त्यसो भने चाहिँ बस, छुट भयो।
अहिले म पुरा घरकै पठाइदिन्छु।
त्यही हो।
कसको यो चाम्लिङवाला लगाइरहेछ त? कसै कसैको हो कि क्या हो?
कसै कसैको पाएको मैले
बेसी त
मामाहरूको, मामाहरूको अनि
होइन हौ, मामै होला।
मामै होला, जेठै होला। हो आमा चाहिँ आमालाई लिएर आएँ।
कति मिलेर काम गर्नुपर्ने हुन्छ है।
अब चिया पनि बनाउँछ यहाँले, कति मिलेको। आहा
हामी
चिया बनाऊ है, कति राम्रो। आहा बनाऊ है,
म त वास्तै गर्दिनँ,
अल्छी लागेर पुग्ने भन्दा म नि
कस्तो मिल्यो।
पल्लो पनि गएर भोलि घाँस पनि दुइटाले काट्छ।
ल भरे तिमीहरूलाई गेम खेलाउँछु, टिभी म टिभी देखाउँछु नि। चिया बनाऊ न।
टिभीमा उयोहरू पाउँछ डिस्कभरीमा
चिया पकाऊ है चिया।
बेबीवाला एनिमलहरू पनि पाउँछ है, अनि उयो पनि आउँछ, के अरे मोटु पातलु पनि आउँछ।
एनिमलहरू। सुपारी खाँदा ल भन्नु न त, हामी आउँदा कतिको खुसी हुनुहुन्छ?
अब खुसी नि अनि बल्ल भेटेको नाति नजाने।
सरप्राइज भनेको थाहा भयो कस्तो हो सरप्राइज भनेको?
अब कस्तो हुन्छ सबले झन् राम्रो नि हौ। अनि मेरो नातिनी भेटाएर यस्तो अङ्गलो मारेर हौ बस्ने।
आयो सोच्नु भएको थिएन होला होइन आज आउँछ भनेर?
अनि
चट्टिकाला होइन तिमीहरूको,
के थाहा थिएन नि हौ आउँछ भनेर थाहै थिएन।
चट्टिकाला होइन, सुनिताको आमा ललिताले।
के गर्नु धन्न कसो गर सम्झेर आयो नि।
कस्तो आउँथेन?
2 वर्षमा भेट भयौँ हौ,
आसे आसे
2 वर्षै भयो।
2 वर्षमा नाको बल्ल हौ, बल्ल बाँचेर भेट भयौँ नि हौ।
अन्त
बाँच्नुपर्छ नि, नातिनीको बिहे खानुपर्छ, बिहे खानु डल्लै छ।
र झन् छिटो बिहे खाउँ भनेको छैन त।
कान्छी छोरीको बिहे खाने गर्नै बाँकी छ, छोराको गर्नै बाँकी छ होइन?
अझै छ, अनि छोराको अझै छ, दुईजनाको अझै छ।
कहाँ नि त्यही त, नाति नातिना डल्लै छ।
नाति नातिना त यसो
दिलमा अहिले रुवाइदिउ,
कति छ त नि?
अहिले रुन्छ भाइ हाम्रो आमा त।
रुन्छ त नि।
रुन आँट्यो, आँसु झार्नु
हो झर्छ त नि। अरे छ र यत्रो 8 जना पुग्छ त त्यो नाति नाति त।
अन्त होइन थोडा हो र, सबको उमेर पुगेको भक्का भक्क अब
अनि आमा ए सबैको अहिले बिहे खाने भने नि होइन महिनै पछि हुन्छ, वर्षमा तोडिँदैन त।
सब बिहे खाँदा खाँदा हत्तु होइन।
हो त नि बुढीको अहिले त गाडी पुगेको छ हुन्छ।
आयो अँ पुगे घरको घुरेनमा।
ए जति फुलबारी मात्रै घोक्सा घोक्सा हिँड्छु नि अझै त, उति त हो।
अन्त भनेको भोलिदेखि हामी फेरि भ्लग कन्टिन्यू गर्नुपर्छ ल।
ल ल
अनि मेरो भ्युवर्सहरूलाई ह्याप्पी दसैँ भन्नु त।
अब बिहे अब कहिले छिटै बिहे त मङ्सिरमै।
बिहे होइन।
के भनेको त?
नेपालीबाट भन्नु लगाउ न।
आयो विजय दशमीको शुभकामना सबैलाई भनिदिनु न भनेको।
अनि आउँदैन त्यो भन्नु त। ए विजयको शुभ आउने दसैँको शुभकामना भन्नु।
विजयको दसैँको
ए बल्ल त आयो।
दसैँको शुभकामना सबैजनालाई। मेरो के भन्छ
बाँचेर भेट भयौँ भन्नु पर्यो होला नि।
मेरो टाढा टाढा रहेको छोराछोरीलाई पनि दसैँ ह्याप्पी दसैँ होइन सबैलाई।
ह्याप्पी दसैँ। छोरा छ विदेशमा, त्यो उसलाई पनि ह्याप्पी दसैँ।
सबले हेर्नुहुन्छ नि यो भिडियो त।
हेर्छ?
त्यही भएर त भन्नु भनेको त।
ए म त हेर्दैन पो होला भन्दै थिएँ।
ह्याप्पी बर्थडे होइन पिपी।
ह्याप्पी बर्थडे हो कि ह्याप्पी बर्थडे हो? झन् दाँत पनि नहुनु त आउँदैन होला हौ मलाई त ह्याप्पी बर्थडे भन्नु।
हाँस्नु पनि ए ह्याप्पी बर्थडे भन्नु।
आउँदैन रहेछ, मुखै नलाग्दो रहेछ नि।
ल बोल्छ के भन्छ मेरो पिपीसँग चाहिँ यति नै मात्र। अनि त्यो भोलिदेखि चाहिँ डे भ्लगै आउँछ होला सायद, हेरौँ सकेसम्म चाहिँ डे भ्लगै बनाउने ट्राई गर्छु।
ल ल हेरौँ न।
अनि त्यो सबैजनालाई ह्याप्पी दसैँ। अनि म चाहिँ मामुली घरमा आइसकेको छु, त्यही हो।
छैन यस्तो के गर्नु, काहीँ छोरी छ सिक्किममा, अब भेट्नु छैन। ए भेट्छौँ, अस्ति भेटिरहेको।
ए अहिले त होइन नेट छ के छ होइन बोलिरहन्छ।
बोलिरहन्छ। ए त आएको ए पछि उसको भाइको बिहेमा आइहाल्छ नि, पुसमा आउँछ अरे कि।
लु है लु
पुसमा आएपछि माघमा बिहे गर्नुपर्छ हौ तिम्रो मामाको।
लु है।
नगर्ने संसारले, म एक्लो छ भने भात पकाउनु सक्दिनँ।
त्यही त यहाँ घर यहाँ अन्त कसले घर स्याहार्छ?
कसले कसले घसाउँदैन, मलाई पो घसाउनु पर्छ अब, सक्दिनँ।
त्यही त मामा
यत्रो दिन त मैले हुर्काएको त नि, बढाइवरी कहाँ कहाँ पुगिरहेछ।
धेरै गुनासो भयो मामाको। मामाको अब आउँदाखेरि बिहे हुनु पर्यो होइन,
अनि आई बिहे तुरुन्तै भयो।
हामी सबैको माग त्यही हो।
अनि कान्छीको फेरि त ठिक्कै छिटछिटै जोइ अस्ति तयार भइरहेछ, ल्याउनु मात्रै बाँकी छ। मैले देखि आफै भोलि नै आउँछु भने।
आउँछु कि आउँछु भन्दैछ जहिले पनि।